हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो आवाज क्लियर सुनिरहेको छ नि? भन्नुहोस् त, मेरो आवाज क्लियर छ नि? हिजो हामीले सर्कल च्याप्टरको सबै हामीले बेसिक कुराहरू थाहा पायौँ, एक दुईवटा क्वेसन पनि गऱ्यौँ। आज हामी धेरै क्वेसनहरू गर्छौँ। तपाईँलाई मैले हिजो एक्सपेरिमेन्टली कसरी थ्योरम हामी प्रुभ गर्छौँ त्यो पनि सिकाएँ। त्यहाँ त्यो हाम्रो फिक्सै 2 अथवा 3 मार्क्सको आउँछ नै र एकदम सजिलो छ। त्यसमा हामीले प्रुभ गर्न केही गर्नु पर्दैन, फिगर बनाउने, त्यहाँ अब जे प्रुभ गर्न भनेको छ त्यसको एङ्गल नाप्ने र त्यो नाप्दाखेरि लगभग त्यस्तै आउँछ। तपाईँले पहिलेदेखि थाहा छ, मैले भनिसकेँ यो के अरे हाम्रो परिधि कोणहरू एउटै चापमा बनेको छ भने बराबर हुन्छ। परिधि कोण इन्स्क्रिप्ट एङ्गल र सेन्ट्रल कोणको रिलेसन छ भने इन्स्क्रिप्ट एङ्गलभन्दा सेन्ट्रल कोण दोबर हुन्छ। साइक्लिक क्वाड्रिलेटरलको कुरा छ भने आम्ने सामनेका कोणहरूको सम 180 डिग्री हुन्छ। त्यो पहिलादेखि पनि थाहा हुन्छ र तपाईँलाई त्यही सोध्छ कि यो हुन्छ भनेर प्रुभ गर। त्यति बेला तपाईँले फिगर बनाउने अनि त्यसपछि त्यहाँ जे प्रुभ गर्न भनेको छ त्यसको एङ्गलहरू बनाउने, त्यो कुरा बनाउने त्यही सर्कलमा, र त्यसपछि त्यो नापेर देखाइदिने कि हो हेर्नुहोस् यहाँ यति नै आइरहेको छ र कन्क्लुजनमा सारांशमा त्यही कुरा लेखिदिने। त्यति सजिलो छ, 2 अथवा 3 मार्क्समा आउँछ त्यो ल्याउनको लागि। त्यसैले त्यो त सबैलाई गर्नै पर्यो र सबै साल त्यो फिक्सै हो, सोध्छ नै, त्यसैले त्यो एकदम सिम्पल छ। अब हामीलाई त्यसपछि कहिलेकाहीँ केही प्रुभ गर्न पनि सोध्न सक्छ, त्यो हामीले आज गर्नेछौँ। र सधैँ एक्सको या केही न केही एङ्गलहरू सोध्न सक्छ, त्यो पनि 1 अथवा 2 मार्क्समा सोध्छ। त्यो हामीले त्यही अगाडि पढेको थ्योरमहरूबाट त्यही युज गरेर हामी त्यो पनि निकाल्न सक्छौँ, त्यो पनि आज फेरि पढ्छौँ। ल अब धेरै कुरा नगरिकन क्वेसन यो स्टार्ट गरौँ। यसमा हेर्नुहोस् त, सबै क्वेसनमा हामीले अगाडि पढेकै कुराहरू, जस्तै ए नम्बरको त तपाईँले गर्न सक्नुहुन्छ कि what is the measure of an angle in the semi circle. Semi सर्कलमा बनेको एङ्गल, परिधि कोण है, सर्कुमफेरेन्सियल एङ्गल, इन्स्क्रिप्ट एङ्गल कति हुन्छ त्यो सोधेको छ। तपाईँलाई जहिले पनि याद राख्नुपर्छ र मैले अस्ति नै भनेको कि के हुन्छ अरे 90 डिग्री हुन्छ जहिले पनि सेमी सर्कलमा बनेको परिधि कोण। जस्तै यो एउटा सेमी सर्कल हो, के हो रे सेमी सर्कल हो। यहाँबाट मैले यस्तो परिधि कोण बनाउँदा नि यो के हुन्छ 90 डिग्री हुन्छ नै। यसरी बनाउँदा नि यो कति हुन्छ रे 90 डिग्री हुन्छ नै। त्यो कुरा ध्यान राख्नुपर्छ। ए नम्बरको एन्सर कति 90 डिग्री हुन्छ, कति एङ्गल हुन्छ सोधेको छ, 90 डिग्री लेख्नुपर्छ। अब त्यसपछि बी नम्बरमा जाम। बी नम्बरमा के भनेको छ, एक्सको भ्यालु निकाल्न भनेको छ। यो फिगर अनुसार यहाँ छ एक्स, के छ रे यहाँ एक्स छ, यो एक्सको भ्यालु निकाल्न भनेको छ, 2 मार्क्समा सोधेको छ। अब यो कसरी गर्ने त, एकदम सिम्पल छ। हिजोको आएन र मैले राखे जस्तो लाग्यो, हिजोको आएको होला हिजोको क्लास, म एकचोटि हेर्छु। यहाँ हेर्नुहोस्, हाम्रो एक्सको भ्यालु निकाल्नु छ, यो एङ्गल निकाल्न भनेको छ, बिसिडी एङ्गल नै एक्स हो, एक्सको भ्यालु निकाल्न भनेको छ। अगाडि पढेकै थ्योरमहरूबाट निस्किन्छ। यहाँ हेर्नुहोस्, अझै हामीलाई के के दिएको छ अरे कि सिडीसँग प्यारलल के छ अरे एबी छ, सिडीसँग प्यारलल एबी छ, त्यो हामीलाई दिएको छ। जे जे कुराहरू दिएको हुन्छ नि सबै हामीलाई काम लाग्छ, त्यसैले दिएको हुन्छ। हामीले राम्रोसँग त्यसैले फिगरहरू हेर्नुपर्छ, के के हामीलाई गिभेन छ, त्यो यदि थाहा पाउनु भएन भने हामीलाई भ्यालु निकाल्न एकदम गाह्रो हुन जान्छ। त्यसैले प्यारलल लाइन छ त्यो थाहा पाउने, यो 70 डिग्री दिएको छ, जे जे दिएको छ सबै काम लाग्छ है, त्यसैले त दिएको छ। यदि तपाईँले सबै कुरा युज गर्न सक्नु भएन भने एन्सर आउँदै आउँदैन। अब कसरी म एक्सको भ्यालु निकाल्ने? डाइरेक्ट त मैले एक्सको कुनै रिलेसन थाहा छैन कुनै एङ्गलसँग, त्यसैले मैले यहाँ केही गर्न सक्दिनँ। एउटा कुरा मलाई थाहा छ, के थाहा छ भने चाहिँ प्यारलल लाइन छ भने एउटा कुरा एक्सको भ्यालु निकाल्नु पर्यो र एक्सको रिलेसन मलाई कुनैसँग थाहा छ र यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ अथवा आधा हुन्छ त हुँदैन। किनभने यहाँ जुन 70 डिग्री बनेको छ जुन सिबी आर्कबाट बनेको छ, यहाँ जुन एक्स छ त्यो बिडी आर्कबाट बनेको छ। हुन त सर्कुमफेरेन्सियल यो इन्स्क्रिप्ट एङ्गलहरू नै हो, तर फरक फरक आर्कबाट बनेको छ। त्यसैले एक्स is equal to 70 त लेख्न पाइँदैन। त्यसैले यहाँ मैले के हेर्दैछु भने यहाँ विचार गर्नुहोस्, मलाई एक्सको भ्यालु निकाल्नु छ, मैले सुरुमा सम्झाउँछु त्यसपछि यहाँ लेखेर गर्छु। यहाँ फुल ध्यान दिनुहोस्।
यही तपाईँले यस्तै दिमाग लगाउनु पर्छ, ठ्याक्कै यही क्वेसन आउँछ भने छैन, तर दिमाग कसरी लगाउने, एक्सको भ्यालु कसरी निकाल्ने त? अब त्यसको लागि म एक्सकोसँग बराबर हुन्छ कि केही रिलेसन मलाई के के थाहा छ त्यो युज गर्छु। हेर्नुहोस्, यहाँ हेर्दाखेरि मसँग एउटा कुरा मात्रै थाहा छ। के थाहा छ कि यदि यो प्यारलल लाइन हो भने, यो सिडी र एबी प्यारलल लाइन हो भने यो एङ्गल जति हुन्छ भन्नाले के एङ्गल एबिसी जति हुन्छ त्यो भनेकै के हो, एक्स डिग्री हो। यो एक्स डिग्री बराबर के हुन्छ, एङ्गल एबिसी हुन्छ। किन हुन्छ, किन हुन्छ भन्नुहोस् त, किन हुन्छ? किनभने प्यारलल लाइनमा अल्टरनेट एङ्गल, यो के हो, अल्टरनेट एङ्गल हो, एकान्तर कोण हो र एकान्तर कोण त बराबर हुन्छ। त्यसैले यो र यो त म लेख्न सक्छु। तर यहाँबाट मलाई यदि यसको भ्यालु थाहा भएको भए x is equal to निकालिहाल्थेँ, तर यही थाहा छैन। त्यसैले अब म के गर्छु, एक्स बराबर त यो हुन्छ मलाई थाहा छ, तर यसको भ्यालु नै थाहा छैन मलाई। अब के गर्छु, यसको यदि भ्यालु थाहा भयो भने एक्स बराबर त त्यही हुँदो रहेछ, म लेख्न सक्छु। त्यसैले म यसको भन्नाले एङ्गल एबिसी को भ्यालु निकाल्न ट्राई गर्छु, किनभने डाइरेक्ट त एक्सको भ्यालु मैले निकाल्न सक्दिनँ। मलाई एउटा कुरा मात्रै थाहा छ कि x is equal to angle ABC हुन्छ, किन, एकान्तर कोण भएकोले। अब त्यसपछि म यो एङ्गल निकाल्नतिर जान्छु। यो एङ्गल कसरी निकाल्ने होला त? अब के यो बराबर 70 डिग्री हुन्छ त? अहिले पनि हुँदैन। किन? किनभने यो जुन एङ्गल छ एबिसी त्यो हाम्रो परिधि कोण त परिधि कोण नै हो, तर यो आर्कबाट बनेको छ भन्नाले एसी आर्कबाट बनेको छ र यो 70 डिग्री त सिबी आर्कबाट बनेको छ भन्नाले अहिले पनि बराबर लेख्न सक्दैनौँ। अब त्यस्तो अवस्थामा हामी के गर्छौँ त, यो एङ्गल निकाल्नको लागि यहाँ विचार गर्नुहोस् त। यहाँ तपाईँले के विचार गर्नुपर्छ भने चाहिँ यो ट्रायङ्गल हेर्नुहोस् त, यो के छ, एउटा ट्रायङ्गल छ। के छ अरे, ट्रायङ्गल छ। मैले सम्झाउँछु त्यसपछि गर्छु है। यो ट्रायङ्गल छ, यो ट्रायङ्गलमा यो एङ्गल चाहियो मलाई, यो आयो भने त कामै खतम भयो, एक्सको भ्यालु आइहाल्छ। यो एङ्गल चाहियो, अहिले पनि कसरी निकाल्ने जस्तो दिमागमा आयो, कसरी आउँछ यो एङ्गल त धेरै गाह्रो भयो। तर हेर्नुहोस्, यो एङ्गल निकाल्नको लागि मैले अब मैले हेर्दाखेरि त केही कुरा थाहा पाइनँ कि यो कहाँबाट निकाल्ने। त्यसैले म के गर्छु भने चाहिँ यो एङ्गल र यो एङ्गलहरू म पहिला निकाल्नतिर जान्छु। किन यो एङ्गल र यो एङ्गल निकाल्नतिर किन जान्छु? यो त मैले सकिनँ, र यदि यो र यो यदि सकियो भने, यदि एउटा ट्रायङ्गल छ, एउटा के छ, ट्रायङ्गल छ, तपाईँले बच्चे क्लासमा पढ्नुभएको होला, एउटा के छ अरे ट्रायङ्गल छ भने दुईटा भ्यालुहरू केही केही थाहा छ भने, जस्तै यसको 30 डिग्री यसको 70 डिग्री छ भने हामीले यो अब निकाल्न सक्छौँ। यो यदि केही छ भने, यो यदि केही छ भने हामी यसलाई निकाल्न सक्छौँ। जस्तै यो वाइ डिग्री छ भने वाइ डिग्री हामी निकाल्न सक्छौँ। कसरी? कसरी? हामीलाई थाहा छ कि यिनीहरू सबैको सम, यो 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 सबैको सम कति हुन्छ अरे, इन्टेरियर एङ्गलको सम 180 डिग्री। यहाँबाट वाइको भ्यालु हामी मजाले निकाल्न सक्छौँ यो एङ्गलको। त्यस्तै यहाँ गर्छु, मलाई यो एङ्गल चाहियो, डाइरेक्ट यहाँ पनि निकाल्न मिलेन, त्यसैले यो एङ्गल र यो एङ्गल निकाल्नतिर जान्छु र यो दुईटा आएपछि यो मजाले आइहाल्छ सम अफ इन्टेरियर एङ्गलबाट। र त्यसको लागि यो निकाल्न जाँदाखेरि एकदम सिम्पल, हेर्नुहोस् त, अब हेर्दाखेरि कति सिम्पल, यो एङ्गल हेर्नुहोस् त के हो, इन्स्क्रिप्ट एङ्गल हो र जुन कुन सिबी आर्कबाटै बनेको छ। र यो एङ्गल पनि हेर्नुहोस् त के हो, इन्स्क्रिप्ट एङ्गल नै हो र यो पनि सिबी आर्कबाट नै बनेको छ। भन्नाले यो कति भयो रे, यो पनि बराबर 70 डिग्री भयो, भयो कि भएन? यो 70 डिग्री कसरी भयो? एउटै आर्कमा दुईटा इन्स्क्रिप्ट एङ्गलहरू बनेको छ, तिनीहरू बराबर हुन्छ। त्यो कुरा लेख्नु पर्यो सुरुमा। त्यसपछि हेर्नुहोस् यहाँ सेमी सर्कलको कुरा आयो। यो के हो, यसलाई पुरै मेटेँ मैले अर्को कुरा देखाउनको लागि। यो त 70 डिग्री भयो, तपाईँले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् अर्को कुरा, यो हेर्नुहोस् त, यो के हो र, एउटा सेमी सर्कल हो। कसरी थाहा भयो सेमी सर्कल? एओबी के हो, डायमिटर हो। डायमिटरले सर्कललाई दुई भागमा डिभाइड गर्छ। सेमी सर्कलमा के बनेको छ यहाँ?
सेमी सर्कलमा यहाँ सर्कुमफेरेन्सियल एङ्गल, इन्स्क्रिप्ट एङ्गल बनेको छ र तपाईलाई थाहा छ सेमी सर्कलमा इन्स्क्रिप्ट एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ। भन्नाले यो कति भयो? 90 डिग्री भयो। अब 70 छ, एउटा 90 छ। अब यो निकाल्न सक्नुहुन्छ कि नै भन्नुहोस् त? मजाले सक्नुहुन्छ। यो 70 छ, यो 90 छ र यसको सम कति हुन्छ इन्टेरियर एङ्गलको? 180। सबैको सम 180 गर्दाखेरि यसको भ्यालु मजाले आउँछ र यो बराबर यो छ, तपाईलाई थाहै छ, एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। त्यति काम यसमा गर्छौँ, 2 मार्क्स आउँछ। अब रिपिट गर्छौँ भन्नाले मैले सुरुमा गरेको छैन, बुझाएको मात्रै छु। अब म फेरि भन्छु, फेरि गर्छु, ध्यान दिनुहोस्। अब मैले जे जे कुरा भने त्यसलाई राम्रोसँग म के गर्छु रे, लेखेर गरिदिन्छु। 2 मार्क्सको छ, त्यसैले अलि लेन्दी हुन्छ। लेन्दी हुन्छ भन्नाले के गाह्रो हुन्छ? होइन, हामीले अगाडि पढेकै कुराहरू हुन्छ। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ ध्यान दिनुहोस्। म के गर्छु, मलाई एक्सको भ्यालु निकाल्नु छ, एक्सको भ्यालु निकाल्नु छ, यो भ्यालु। अब एक्सको भ्यालु डाइरेक्ट निकाल्न सकिनँ। अब यहाँ मैले कुनै रिलेसन देखिनँ एक्स is equal to कति हुन्छ एउटा बाहेक। यदि यो प्यारलल लाइन छ भने योसँग यो बराबर हुन्छ। त्यसैले म अब यो छोडेर यो एङ्गल निकाल्नतिर गएँ, किनभने यो थाहा भयो भने म के गर्न सक्छु रे, यो is equal to यो गरेर एक्सको भ्यालु निकाल्न सक्छु। अब यो एङ्गल निकाल्न जाँदाखेरि पनि मैले त्यही प्रब्लम भयो, यस्तै प्रब्लम भयो, यसको त कुनै रिलेसनै थाहा छैन, कहाँबाट निकाल्ने त, त्यो पनि आएन। त्यसैले म अब एउटा कुरा सोच्छु कि ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ भनेर त्यो युज गरेर म यो निकाल्न ट्राई गर्छु। त्यसको लागि मलाई के चाहियो, यो एङ्गल चाहियो र यो एङ्गल चाहियो। त्यसैले पहिला म यो एङ्गलको रिलेसन मलाई थाहा छ, यो एङ्गल कति हुन्छ त्यो देखाउँछु। हेर्नुहोस्, अब बी नम्बरको सुरु गर्दैछौँ। एङ्गल मैले कुन यो निकाल्न सुरुमा ट्राई गरेँ, त्यो थाहा छैन भने हामी निकाल्नै सक्दैनौँ। त्यसैले एङ्गल ए के छ अरे, एङ्गल के अरे सिएबी, एङ्गल सिएबी, त्यो एङ्गल भनेको सिएबी छ, is equal to कति हुन्छ अरे एङ्गल सिइबी। किन हुन्छ त भन्नुहोस् त, किन हुन्छ? एङ्गल सिएबी भन्नाले यो एङ्गल is equal to यो एङ्गल हुन्छ। किन? हेर्नुहोस् त, यहाँ के हेर्ने, सिबी आर्क, यही आर्क सिबी आर्कबाटै यो एङ्गल र यो दुइटै बनेको छ भन्नाले इन्स्क्रिप्ट एङ्गल के हुन्छ, बराबर हुन्छ त्यस्तो केसमा। त्यसैले यहाँ लेखिदिनुपर्छ इन्स्क्रिप्ट एङ्गल के अरे, angle on the same arc, यति कुरा मात्रै लेखिदिनुपर्छ। Inscribed angle on the same arc भएकोले बराबर भयो, जहाँबाट तपाईँले के निकाल्न सक्नुभयो, एङ्गल सिएबी भन्नुहोस् अथवा बिएसी भन्नुहोस्, कति निकाल्नु भयो रे, कति रे, यो कति छ एङ्गल सिइबी कति छ 70 डिग्री, एउटा आयो। त्यसपछि हेर्नुहोस् एङ्गल अब अर्को निकाल्छु, एङ्गल के निकाल्छु, एसिबी निकाल्छु। के निकाल्छु रे, एसिबी, एङ्गल एसिबी भन्नाले कुन भयो, यो एङ्गलको कुरा गर्दैछु। यो कति हुन्छ, म यो डाइरेक्ट 90 डिग्री लेख्न सक्छु। किन, इन्स्क्रिप्ट एङ्गल हेर्नुहोस् यहाँ पनि किन रे, इन्स्क्रिप्ट एङ्गल अन के रे सेमी सर्कल, के रे परिधि कोण अर्धवृत्तमा बनेकोले, अर्धवृत्तमा बनेको परिधि कोण भएकोले के भयो रे एङ्गल एसिबी बराबर 90 डिग्री भयो। यो कुरा थाहा भइसकेपछि म अब मजाले यो एङ्गल निकाल्न सक्छु कि सक्दिनँ? कसरी रे, म के गर्न सक्छु, angle CAB plus angle ACB plus angle यो के हो रे सिबिए अथवा एबिसी is equal to कति 180 डिग्री। किन? किनभने इन्टेरियर एङ्गल अफ के रे ट्रायङ्गल, यो तिनवटा के हो रे इन्टेरियर एङ्गल अफ ट्रायङ्गल हो र यिनीहरूको सम 180 डिग्री हुन्छ। त्यसैले the sum of interior angle is के अरे the sum of interior angle of triangle is 180 degree लेख्न सक्नुहुन्छ। त्यो लेखेर यो मजाले लेख्नुहोस् र त्यसपछि भ्यालुहरू पुट गर्नुहोस् त, एउटाको 70 डिग्री, एउटाको 90 डिग्री र यसको त निकाल्नै छ। अब यहाँबाट तपाईँले एङ्गल के अरे एङ्गल एबिसी कति ल्याउनु भयो, यो दुईटालाई जोड्नुहोस्, 9 7 160। उता गर्दाखेरि 9 र 90 डिग्री र 70 डिग्री भन्नाले कति भयो? 160। उता जाँदा माइनसमा भयो भन्नाले 20 डिग्री आन्सर आयो। भन्नाले हाम्रो यो कति आयो भने 20 डिग्री आयो। यो भ्यालु 20 डिग्री आयो भने अब अन्तिममा हामी के लेख्न सक्छौँ त? अन्तिममा के लेख्न सक्छौँ? X is equal to के हुन्छ अरे? X is equal to angle के हुन्छ अरे? एङ्गल ABC हुन्छ। किन हुन्छ त? अल्टरनेटिभ एङ्गल भएकोले, एकान्तर कोण भएकोले, त्यो रिजन लेख्नु होला। र त्यसपछि x को भ्यालु यो 20 डिग्री, यसको भ्यालु राखिदिनुहोस् भन्नाले यसको भ्यालु राख्दाखेरि 20 डिग्री भयो। हाम्रो एन्सर यति गर्दा आइसक्यो। सेकेन्डवाला रिजन फेरि बुझाइदिनुहोस्, कतिचोटि भनिसकेको छु, यो कुरा त बुझ्नु पर्यो। के रे? सेमी सर्कलमा बनेको परिधि कोण, अर्धवृत्तमा बनेको परिधि कोण भन्नाले इन्स्क्रिप्ट एङ्गल के हुन्छ अरे? 90 डिग्री हुन्छ, एक समकोण हुन्छ, पर्पेन्डिकुलर हुन्छ भनेर यादै गर्नुपर्छ। यो के हो रे? यो के हो रे? सेमी सर्कल हो कि होइन? ए बी के हो? डायमिटर हो भने डायमिटरले सर्कललाई दुई भागमा डिभाइड गर्छ, एउटा माथि सेमी सर्कल, एउटा तल। त्यही सेमी सर्कलमा यहाँ हेर्नुहोस् त, एसिबी के बनेको छ? इन्स्क्रिप्ट एङ्गल, परिधि कोण बनेको छ कि छैन? र सेमी सर्कलमा परिधि कोण बनेको छ भने आँखा बन्द गरेर त्यो 90 डिग्री हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो, लेख्नु पर्यो, काम लाग्यो भने त्यो युज गर्न पाउनु पर्यो। अब एङ्गल एसिबी बराबर 20 डिग्री कसरी? यसरी यो दुईटा जोड्नुहोस्, कति भयो? 160 र 160 यसरी भयो के यो angle ABC is equal to यो 180 त ठिक छ, यो 90 र 70 जोड्दाखेरि कति आयो? 160। 160 त्यो साइड लग्दाखेरि के भयो? माइनस 160 र यसरी 20 डिग्री आयो। बुझ्नुभयो? बुझ्नुभयो होला। ल अब जाम अर्को क्वेसनतिर। यो क्वेसनमा आएर यो प्रुभ गर्ने काम त तपाईँहरूको, अब प्रुभ यो एक्सपेरिमेन्टली हो, यसमा त दिमाग लगाउनु पर्दैन, फिगर बनाउने र गर्ने। अब यहाँ हेर्नुहोस्, मैले अलि आज धेरै क्वेसनहरू गराउँछु प्रुभ गर्ने खाले, जुन आउने चान्स अलिअलि हुन्छ, नआउन पनि सक्छ, तर सजिलोवाला एक्सपेरिमेन्टलीवाला सधैँ आउँछ नै, तर मैले सबै खालको गराउनु पर्यो। अब यहाँ हेर्नुहोस्, यसमा के भनेको छ? एउटै चापमा क्वेसन दिएको छ, फिगर दिएको छ, यहाँ क्वेसनको फिगर हेर्नुहोस्। त्यसपछि यहाँ के भनेको छ? What is the relation between the inscribed angle measure by the same arc? Same आर्कमा भएको इन्स्क्रिप्ट एङ्गलहरूको रिलेसन के हुन्छ? इक्वल हुन्छ, तिनीहरूको एङ्गल सेम हुन्छ, एङ्गल त्यहीँ लेखिदिनु पर्यो। ए नम्बरको त तपाईँहरूले गर्न सक्नुहुन्छ, मैले हिजै पढाइसकेँ। बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा हेर्नुहोस् त, सर्कलबाट 6 मार्क्ससम्मको क्वेसन आउँछ है। सर्कल ठुलो च्याप्टर त 6 मार्क्ससम्मको क्वेसन आउँछ, आउँछ नि 6 मार्क्सको। यहाँ हेर्नुहोस् के छ, के दिएको छ अरे फिगर अनुसार 1 मार्क्स त मजाले मैले 4-5वटा रिलेसन बनाएको छु, त्यो सम्झिनु भयो भने 1 मार्क्स ढुक्क। र त्यही युज गरेर बी नम्बरमा क्वेसन सोध्छ, त्यो पनि 1 अथवा कहिले 2 मार्क्सको सोध्छ। 1 मार्क्सको सोध्यो भने सजिलो, 2 मार्क्सको अलि लेन्दी सोध्छ। जस्तै यो बी नम्बरमा पनि फेरि 1 मार्क्सको सोधेको छ, एकदम सजिलो छ। यहाँ पनि एक्सको भ्यालु निकाल्न भनेको छ र हामीलाई दिएको के हो अरे एङ्गल के दिएको छ? Angle QAP is equal to 25 degree and angle QCP is equal to 2x minus 15 degree। यो दुईटा दिएको छ र एक्सको भ्यालु निकाल्न भनेको छ। यो एङ्गलहरू कुन कुन दिएको छ फिगरमा हेर्ने, त्यत्तिकै हुँदैन, फिगरमा हेर्ने। QAP भनेको छ, QAP हेर्नुहोस्, म Q यहाँ छ, A यहाँ छ, P यहाँ छ, यो एङ्गल भनेको हो। त्यसपछि अर्को के QCP, QCP भनेको Q यहाँ छ, C यहाँ छ, P यहाँ छ। यो एङ्गल र यो एङ्गलको रिलेसन के अरे रिलेसन भन्छु रे, एङ्गलहरू दिएको छ र एक्सको भ्यालु सोधेको छ। हामी के गर्न सक्छौँ त यी एङ्गललाई? हामीलाई रिलेसन के थाहा छ त? थाहा छ। हेर्नुहोस् त, आर्क क्युपीबाट नै दुईटा इन्स्क्रिप्ट एङ्गलहरू बनेको छ, तिनीहरू के हुन्छ अरे बराबर हुन्छ। भन्नाले म के लेख्न सक्छु? एङ्गल के लेख्न सक्छु रे, के लेख्न सक्छु?
Angle QAP is equal to के लेख्न सक्छु? एङ्गल QCP। किन रे? किन रिजन लेखिदिनुपर्छ, जे थाहा छ त्यही लेखिदिनुपर्छ। Inscribed angle on the same arc लेखिदिनुपर्छ। परिधि कोणहरू एउटा बराबर चापमा बनेकोले नेपालीमा लेखिदिनुपर्छ। बनेको छ भने बराबर हुन्छ, त्यसैले बराबर लेखेको। अब त्यसपछि हेर्नुहोस् त, एङ्गल QAP हामीलाई कति दिएको छ? 25 डिग्री। भ्यालु पुट गरौँ। एङ्गल QCP कति दिएको छ अरे? 2x minus 15 degree. अब यसलाई सोल्भ गर्नुहोस्, मजाले आउँछ। 2xलाई एक साइडमा राखे, यो 25 डिग्रीको 25, यो माइनस यता आउँदाखेरि के भयो अरे? प्लस 15 भयो। भन्नाले 2x is equal to जोड्नुहोस् त 40 डिग्री र यो एक्स यता के अरे एक्समा 2 मल्टिप्लाईमा छ, अर्को साइड जाँदाखेरि के भयो? डिभाइडमा गयो र 40 डिभाइड बाई 2 गर्दाखेरि 20 डिग्री। फेरि एन्सर हाम्रो 20 डिग्री आयो बी नम्बरको। यति मात्रै गर्नुभयो भने फेरि 1 मार्क्स आयो। एकको मार्क्स के अरे एकको के हुन्छ? तपाईँ के हिजो अब्सेन्ट हुनुभएको थियो र? What is the relationship between inscribed angle? के हुन्छ? अन the same arc के हुन्छ? के हुन्छ अरे? इक्वल हुन्छ। यिनीहरूको इन्स्क्रिप्ड एङ्गल इक्वल हुन्छ, इक्वल लेखिदिनु पर्छ अन the same arc. त्यही त यहाँ बी नम्बरमा पनि युज गरेको। त्यो मैले हिजो पढाएको 5वटा थ्योरमहरू जुन यादै गर्नुपर्छ कि यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ, याद गर्नुपर्छ, बुझ्नुपर्छ। यत्रो राम्रोसँग बुझाएको छु, हिजोको भिडियो हेर्नु होला। त्यो बिना हामीले सर्कल इमेजिन पनि गर्न सक्दैनौँ। त्यहीले सबै हाम्रो के भइहाल्छ, सबै कभर भइहाल्छ है। त्यसैले त्यो कुराहरू एक नम्बरको त फिक्स आउनै पर्छ तपाईँलाई, किनभने हिजो जे पढाए त्यही सधैँ क्वेसन आउने, त्यो पक्का हो। यसपालि पनि त्यहीँबाट आउँछ। र यो मेरोबाट सोध्नुभयो भने फेरि तपाईँको त सर्कलको एक मार्क्स पनि आउँदैन। त्यसैले हिजो पढाएको एकदम इम्पोर्टेन्ट छ। सबै थ्योरम 5वटा 6वटा मात्रै छ, त्यति जान्नुभयो भने ढुक्क यो सालमा पनि त्यस्तै आउँछ, त्यहीँबाट आउँछ, त्यो एक नम्बरको भइहाल्छ। र त्यही युज गरेर बिसिडीमा पनि हामीले निकाल्छौँ, त्यो पनि गर्न सक्नुहुन्छ। लास्टको एउटा थ्योरम आउँछ, जुन थ्योरम त एकदम सजिलो छ, त्यो मैले हिजो एउटा गरिदिएँ। त्यस्तै गरेर सबै किसिमको गर्न सक्नुहुन्छ, त्यो पनि एकदम इजी। सर्कलको 4 मार्क्स त एकदम इजी हुन्छ, 3-4 मार्क्स। बिचको कहिलेकाहीँ प्रुफ सोध्न सक्छ जुन तपाईँलाई गाह्रो लाग्न सक्छ। त्यसैले यो बाहेक सबै सर्कलको सजिलो हुन्छ है सुरुको, बुझ्नुभयो भने। अब हामी जाऊँ सी नम्बरमा। सी नम्बरमा के भनेको छ हेर्नुहोस्, प्रुफ सोधेको छ। प्रुफ तपाईँलाई गाह्रो लाग्न सक्छ म मान्छु, तर यो बाहेक सर्कलको अरू कुनै गाह्रो कुरा छँदै छैन। अब त्यसपछि हेर्नुहोस् प्रुफ के भनेको छ अरे सी नम्बरमा हामीलाई एङ्गल सिपिए, यो अब मेटिदिउँ। हामीलाई प्रुफ गर्नु के भनेको छ एङ्गल सिपिए, हेर्नुहोस् सी के अरे सिपिए, यो एङ्गल बराबर एङ्गल बिपिडी, यो बी छ, यो पी छ, यो डी, यो एङ्गल र यो एङ्गल बराबर हुन्छ भनेर प्रुभ गर्न हामीलाई भनेको छ है, प्रुभ गर्न हामीलाई भनेको छ। अब यो बराबर देखाउनु पर्यो, के गर्नु पर्यो रे सी नम्बरमा त्यो बराबर छ भनेर देखाउनु पर्यो। डाइरेक्ट त हामीले लेख्न सक्दैनौँ बराबर, हामीले कुन रिजन दिने। अब जे जे थाहा छ त्यही युज गरेर हामी बनाउने हो। यसमा हेर्नुहोस् यो बराबर यो गर्नु छ मलाई, तर यो बराबर यो कसरी हुन्छ मलाई थाहा छैन। अब खासमा भन्नुहोस् त सिपिए बराबर अहिले तपाईँले कुन देखिराख्नु भएको छ? सिपिए बराबर फिगर देखिरहेछ, फिगरको नामहरू देखिरहेछ भन्नुहोस् त, फिगरको नामहरू देखिरहेछ भने मलाई भन्नुहोस् त, अहिले म एङ्गल सिपिए बराबर प्रुभ गर्नु छ यो। अब म एक नम्बरमा एङ्गल के अरे एङ्गल सिपिए बराबर के लेख्न सक्छु मलाई के थाहा छ भन्नुहोस् त। हो तपाईँले भन्नुभयो, के भन्नुभयो? एओसी, ओ छैन यहाँ, ए ठिक छ तपाईँको, यो क्यू हो है, क्यू हो, के हो अरे क्यू हो, यो क्यू हो भन्नाले तपाईँले भनेको ठिकै छ। ओ हेर्नुभयो, ओ भन्नुभयो, यो क्यू हो भनेपछि तपाईँले के भन्नु पर्यो कि सिपिए बराबर के भयो रे एङ्गल के भयो सिक्युए, के भयो रे सिक्युए भयो। किन भयो त?
मलाई प्रुभ गर्ने अर्कै छ तर त्यो थाहै छैन। हामीलाई जे जे थाहा छ त्यो युज गर्दै जाने हो, आफै प्रुभ हुन्छ। सिन अनसिन जे आओस्, हामीले गरेकै आओस्, इक्जाममा नगरेको देखियो भने के गर्ने, आत्तिने हो, धेरै दिमाग लगाउने हो? होइन, हामीलाई जे जे कुरा थाहा छ लाइन बाई लाइन गर्दै जाने हो, अन्तिममा एन्सर आफै आइहाल्छ। मलाई थाहा थियो कि सिपिए बराबर के छ अरे, सिक्युए थियो। किन? रिजन त लेख्नै पर्यो, फेरि रिजन त्यही हो, inscribed angle made by the same arc. यति रिजन यहाँबाट लेखिदिनुहोस्। त्यो भन्नुको अर्थ बराबर हुन्छ। किन बराबर हुन्छ? Inscribed angle made by the same arc, तिनीहरूको अब परिधि कोणहरू छ भने तिनीहरू बराबर हुन्छ, हामीले पढेकै छौँ, त्यसैले त्यो बराबर छ भनेर अगाडि लेखेको छौँ। किन बराबर हुन्छ? त्यो रिजन भनेको inscribed angle by the same arc, त्यति लेखिदिनु पर्यो यहाँ। त्यसपछि किनभने परिधि कोणमा बनाएको के अरे परिधि कोणहरू एउटै चापमा, सेम चापमा बनाएको के हुन्छ, बराबर हुन्छ। अब बराबर हुन्छ भनेर लेख्नु पर्दैन, किनभने बराबर त हामी देखाइसकेका छौँ। किन बराबर? Inscribed angle by the same arc. यहाँबाट पनि लेख्दा हुन्छ, मनमा भएको कुरा पनि लेख्दा हुन्छ, मिलाएर लेख्ने हो। त्यसपछि हेर्नुहोस् दुई नम्बरमा अब म के हेर्छु भने चाहिँ यो कुरा त हेरेँ, त्यसपछि अर्को मलाई त बिस्तारै यो साइड जानु छ, यो सर्कलबाट त्यो सर्कलतिर जानु छ, त्यसैले म के गर्छु, यो एङ्गल मलाई थाहा भयो, यो एङ्गल थाहा भयो, के भयो रे, यो एङ्गल मलाई थाहा भयो कि योसँग यो बराबर छ। अब म यहाँ के हेर्दैछु भनेपछि यहाँ म दुईटा स्ट्रेट लाइन हेर्दैछु, दुईटा यस्तो स्ट्रेट लाइन हेर्दैछु र तपाईलाई के थाहा छ, दुईटा स्ट्रेट लाइन छ भने यो एङ्गल जति हुन्छ त्यति एङ्गल यो पनि हुन्छ। किन? भर्टिकल अपोजिट एङ्गल भएकोले दुईटा स्ट्रेट लाइनले क्रस गरेको छ भने यो एङ्गल जति छ नि, यो एक्स छ भने यो पनि एक्स हुन्छ नै, बराबर हुन्छ। त्यसैले त्यो रिलेसनको म यहाँ युज गर्छु। के लेख्न सक्छु भन्नुहोस् त? एङ्गल के अरे सिक्युए, एङ्गल कति रे, एङ्गल सिक्युए, एङ्गल सिक्युए बराबर के लेख्न सक्छु? एङ्गल डिक्युबी, एङ्गल डिक्युबी। किन लेखेँ त्यो पनि म भन्छु किन लेखेँ। पहिला यो हामीले रिजन लेखिदिउँ कि यो किन लेख्न पाइयो, किनभने भर्टिकल अपोजिट एङ्गल शीर्षाभिमुख कोण भएकोले र शीर्षाभिमुख कोण बराबर हुन्छ, त्यसैले यहाँ लेखिदिनु पर्यो। नेपालीवालाले शीर्षाभिमुख कोण भएकोले, इङ्ग्लिसवालाले भर्टिकल अपोजिट एङ्गल रिजनमा। त्यसपछि यो लेख्ने बित्तिकै हामीले के बुझ्यौँ कि यो र यो बराबर छ। त्यसपछि अब हाम्रो आउँदैछ, अब लगभग आइसक्यो। अब हेर्नुहोस् डिक्युबी बराबर डिपिबी हुन्छ कि हुँदैन? तिन नम्बरमा फेरि हेर्नुहोस् मैले के लेख्न सक्छु रे, angle DQB is equal to angle DPB। किन लेख्न सक्छु? फेरि सेम रिजन, फर्स्टको reason inscribed angle made by the same arc लेख्दा भइहाल्यो। किन? किनभने मैले कुन रिलेसन लेखेको छु हेर्नुहोस् त, मैले यहाँ रिलेसन कुन लेखेको छु, यो एङ्गल र यो एङ्गलको, र तपाईँलाई थाहै छ डिबी आर्कबाट दुईटा इन्स्क्रिप्ड एङ्गल छ भने बराबर हुन्छ। अब मैले बिस्तारै हेर्नुहोस् त, योबाट सुरु गरेको थिएँ र मलाई यो र यो प्रुभ गर्नु थियो, म बिस्तारै इक्वल टु इक्वल टु गर्दा गर्दै यहाँसम्म पुगेँ। दुईटा एङ्गल हाम्रो आइसक्यो जुन प्रुभ गर्नु थियो। के के प्रुभ गर्नु छ रे हामीलाई, यहाँ हेर्नुहोस् त, एङ्गल सिपिए यो बराबर एङ्गल बिपिडी, एङ्गल बिपिडी, यसलाई बिपिडी लेख्दा नि भयो, डिपिबी लेख्दा नि भयो, कुरा उही हो, मैले बिपिडी नै लेखिदिएँ। एङ्गल के रे बिपिडी, बिपिडी। हेर्नुहोस् त, मलाई कुरा उयो उल्टा लेख्नुहोस्, डिपिबी लेख्नुहोस्, बिपिडी, कुरा उही हो, यहाँ भनेको बिपिडी हो, त्यसैले बिपिडी नै लेखेँ। भन्नाले यो बराबर यो प्रुभ गर्नु थियो र यो र यो दुइटै अब आइसक्यो। र यो तिनवटामा हेर्दाखेरि तपाईँले के पाउनुभयो त, यो तिनवटामा हेर्नुभयो भने यो is equal to यो छ र सेम त्यही is equal to अर्को छ र त्यो यो जे आएको छ त्यो is equal to BPD छ। यहाँबाट तपाईँले के लेख्न सक्नुहुन्छ, angle CPA is equal to angle BPD। कहाँ? From 1, 2 and 3, from statement 1, 2 and 3 लेख्नु होला। धेरै स्टुडेन्टले सोच्न सक्छ कसरी हुन सक्छ सर, म त केही बुझिनँ, यो तिनवटा किन इक्वल भयो? तपाईँले यो लेखेको बुझे, यो लेखेको बुझे, यो लेखेको बुझे, तर यो तिनवटाबाट यो कसरी लेख्न सक्नुभयो त? एकदम सिम्पल छ, म्याथमेटिकली म भन्न सक्छु। के अरे बिपिडी क्युडिपी के भन्छ, क्युडिपी कसरी गर्ने त्यो यो के अरे त्यो पनि गर्न पाइन्छ यो र यो, तर हामीले लास्टमा हामीलाई चाहिने के हो, गर्न त पाइन्छ तर चाहिने के हो त्यो हेर्नुपर्छ। हामीलाई चाहिने यो एङ्गल र यो एङ्गलको रिलेसन हो, त्यसको लागि, र त्यो पनि दुवै बराबर प्रुभ गर्नु छ। बराबर ल्याउन के के गर्नुपर्छ त्यही गर्नुपर्छ है। फेरि जे पाए त्यही अब जे जे छ सबै गरिदियो भने लेन्दी हुन्छ, एन्सर आउन गाह्रो हुन्छ। यदि तपाईँ ट्राई गर्नुहोस् त्यसरी पनि हुनसक्छ। अब यहाँ हेर्नुहोस्, मैले यो लेखेको धेरैले बुझ्दैन स्टुडेन्टहरूले, यहाँसम्म त सबैको रिजन क्लियर छ। यो किन बराबर भयो? Inscribed angle on the same arc. यो किन बराबर भयो? भर्टिकल अपोजिट एङ्गल भएर। यो किन बराबर भयो? फेरि inscribed angle made by the same arc. तर यो किन दुईटा फेरि बराबर भयो त? यो र यो किन बराबर भयो? यो र यो मैले बराबर यही तिनवटा हेरेर लेखेको कसरी भयो त्यो म फेरि सम्झाइदिन्छु। तपाईँ मान्नुहोस्, तपाईँले यो त लेख्न पाइन्छ, तर तपाईँलाई सम्झाउनको लागि फेरि भनिदिएँ कि मान्नुहोस् कि यो सिपिए बराबर केही एङ्गल छ, बुझ्नको लागि केही एङ्गल मान्नुहोस्। तपाईँले मान्नुहुन्छ भने एक्स डिग्री मान्नुहोस्, तपाईँले मान्नुहुन्छ भने 10 डिग्री मान्नुहोस्, 20 डिग्री मान्नुहोस्, जति मान्नुहुन्छ मान्नुहोस्। र यो यहाँ भ्यालु पुट गर्दै जानुहोस्। लास्टमा तपाईँको के आउँछ अरे, जति तपाईँको के अरे यसमा भ्यालु हामीले यसको भ्यालु जति मानेर पुट गर्दै जानुभयो भने तपाईँको लास्टमा यो 3 नम्बरमा के आउँछ, बिपिडी पनि त्यति नै आउँछ। र त्यति नै आउनुको अर्थ के, यो र यो बराबर हो। पुट गर्दै जानुहोस्। मान्नुहोस् अहिले एक्स तपाईँलाई 10 डिग्री मान्नु छ मान्नुहोस्, 20 डिग्री मान्नु छ मान्नुहोस्, दिएको छैन, जति मान्नु छ मान्नुहोस्। जस्तै मैले के माने रे कि एङ्गल के अरे सिपिए कति छ रे, एक्स डिग्री छ भन्नाले यहाँ म के राख्न सक्छु रे, यहाँ म के राख्न सक्छु 1 नम्बरमा सिपिए को एङ्गल सिपिए को साठ के अरे सिपिए को सट्टा एक्स राख्न सक्छु, किनभने एक्स मानेको छु। एक्स राख्ने बित्तिकै के हुन्छ रे, एङ्गल सिक्युए बराबर कति हुन्छ, एक्स डिग्री हुन्छ कि हुँदैन? यसको ठाउँमा मैले एक्स राखेँ भने एङ्गल सिक्युए बराबर एक्स डिग्री हुन्छ। भन्नाले यहाँबाट फ्रम स्टेटमेन्ट 1 हामीलाई के थाहा भयो कि एङ्गल सिक्युए पनि एक्स डिग्री रहेको छ। त्यसपछि म स्टेटमेन्ट 2 मा जान्छु, यहाँ के म हेर्छु सिक्युए छ। अब मैले स्टेटमेन्ट 1बाट के थाहा पाएँ कि सिक्युए भनेको पनि एक्स डिग्री नै रहेको छ। त्यसैले सिक्युए को ठाउँमा अब कति राख्न सक्छु, एक्स डिग्री राख्न सक्छु। र त्यहाँबाट मलाई के थाहा हुन्छ, फ्रम स्टेटमेन्ट 2 हामीलाई के थाहा हुन्छ कि angle DQB is equal to कति भयो रे, यहाँ हेर्नु सिक्युए छ र सिक्युए को भ्यालु त एक्स डिग्री छ, त्यसैले एक्स डिग्री लेख्न सक्छु। यो कहाँबाट, 2 नम्बरबाट लेखेको। त्यसपछि 3 नम्बरमा जानुहोस्। 3 नम्बरमा म अब के अरे एङ्गल बिपिडी रह्यो, बिपिडी बराबर हेर्नुहोस् के छ 3 नम्बरमा डिक्युबी, र हेर्नुहोस् त डिक्युबी बराबर त एक्स डिग्री छ भन्नाले डिक्युबी बराबर म कति लेख्न सक्छु, एक्स डिग्री लेख्न सक्छु कि सक्दिनँ? र यहाँबाट तपाईँलाई के थाहा भयो, मैले एङ्गल सिपिए एक्स डिग्री मानेको थिएँ, यो जति मान्नुहोस् मतलब भएन, त्यति नै यहाँ राख्दै जाँदा हाम्रो बिपिडी पनि सेम त्यति नै आउँदो रहेछ। भन्नाले यो is equal to यो त हुँदो रहेछ, त्यसै कारणले लेखेको कहाँबाट, फ्रम 1, 2 एन्ड 3बाट है। अब यति कुरा गरेपछि तपाईँको सी नम्बरको पनि 2 मार्क्सको कम्प्लिट हुन्छ। 3 नम्बरको तपाईँले आफै गर्नुहोस्। के भनेको छ, कम्तीमा 3 cm अर्धव्यास भएको दुईवटा वृत्तहरू बनाई एउटा चाप आधारित केन्द्रीय कोण परिधि कोणको दोबर हुन्छ भनेर प्रमाणित गर्न भनेको छ। सी नम्बरमा फिगर दुईटा कस्तो बनाउने, दुईटा त सर्कल सबैमा बनाउनै पर्छ, 3 cm भन्दा ठुलो डायमिटर भएको, जसमा हामीले के रे Two circle with center O and having different radii are drawn लेख्ने एक नम्बरमा। त्यसपछि दुई नम्बरमा यसमा हामी के के बनाउँछौँ, यहाँ के के को कुरा गरेको छ, के रे एउटै चापमा भन्नाले चाप मैले एबी एउटा लिन्छु, एबी चाप लिन्छु, दुइटैमा एबी चाप लिन्छु र एउटै चापबाट एउटा परिधि कोण बनाउँछु ल एसिबी र एउटा सेन्ट्रल एङ्गल बनाउँछु र सेन्ट्रललाई ओ दिन्छु विथ रेड के अरे सेन्टर ओ बनाएको छौँ भन्नाले ओ नि। सेम यसमा पनि एबी के मान्छौँ रे, एबी म आर्क मान्छु जसमा सेन्ट्रल एङ्गल बनाउँछु र एउटा परिधि कोण इन्स्क्रिप्ट एङ्गल बनाउँछु। जे बनाएको छु त्यसको मैले त्यो भनिदिने हो कि के बनाएँ, मैले के बनाएँ, inscribed angle ACB and central angle AOB are drawn in each circle। मैले त्यहीँ ड्र गरेको छु, नेपालीवाला चाहिँ लेखिहाल्न सक्छ यो त। अझै हामीले परिधि कोण र केन्द्रीय कोण, परिधि कोण के एसिबी र केन्द्रीय कोण एओबी हामीले दुवै सर्कलमा बनायौँ भनेर लेखिदिनुपर्छ स्टेप टूमा। र 3 नम्बरमा measured inscribed angle and central angle and tabulate below, table बनाउँछौँ। हिजो मैले टेबल जस्तो बनाएको थिएँ त्यस्तै, तर रिजल्टमा यहाँ केही फरक आउँछ। रिजल्टमा के आउँछ कि के आउँछ रिजल्टमा एङ्गल एसिबी लाई दोबर गर्नुभयो भने तब हाम्रो के भइरहेको छ, एङ्गल एओबी आइरहेको छ। यस्तो रिजल्टमा यो लेख्नु होला र तपाईँले नापेर जुन राख्नुहुन्छ नि यो र यो इक्वल आफै आउँछ। र त्यसपछि जे प्रुभ गर्न भनेको छ कन्क्लुजनमा त्यही यहाँबाट हेरेर लेखिदिनु होला। के भनेको छ, the central angle is doubled of the inscribed angle, त्यही कन्क्लुजनमा यति मात्रै यहाँबाट लेखिदिनु पर्छ। यहाँबाट यति अफ टु सर्कल्स यति लेखिदिनु भयो भने कन्क्लुजनमा तपाईँको काम खत्तम। यसरी यति सजिलो छ एक्सपेरिमेन्टवाला है, र त्यो पक्का छ, 2 मार्क्समा पक्का छ, आउँछ नै। कहिले इन्स्क्रिप्ट एङ्गल र के अरे इन्स्क्रिप्ट एङ्गल सेन्ट्रल एङ्गलको रिलेसन, कहिले दुइटै इन्स्क्रिप्ट एङ्गलको रिलेसन, कहिले हाम्रो के को सोध्छ अरे, के को सोध्छ साइक्लिक क्वाड्रिल्याटरलको आम्ने सामनेको एङ्गलहरूको रिलेसन, त्यहीहरू सोध्ने हो। र त्यो सबैको फिगर मैले तपाईँलाई सिकाइदिएँ, त्यही अनुसार गर्न सक्नुहुन्छ। दुईवटा इन्स्क्रिप्ट एङ्गलको रिलेसन सोध्यो भने यो नबनाउने, फेरि एउटा के बनाउने, इन्स्क्रिप्ट एङ्गल नै बनाउने र दुइटैको नाप्ने रिजल्टमा तब यहाँ के टूले होइन बराबर आउँछ दुइटै नाप्दाखेरि, त्यो रिजल्टमा आउँछ। त्यो कुरा तपाईँले गर्न सक्नुहुन्छ। ल त्यसपछि जाम अर्को क्वेसनतिर जाम। ओपिटी म्याथको लाइभ क्लास चाहियो भने वाट्सएप नम्बर दिन्छ। ओपिटी म्याथको भोलि अथवा पर्सि फेरि दुईवटा युनिटको भिडियो आउँछ है, दुईवटा युनिट तपाईँ ढुक्क हुनुहोस्। ओपिटी म्याथको पनि टोटल हामीले रेकर्डेड भिडियो युट्युबमा आउँछ नि, त्यहाँबाट मजाले सक्नुहुन्छ। आधा रेकर्ड भइसकेको छ, तपाईँलाई थाहै छ लामो भिडियो हुन्छ, थोरै बाँकी छ, भोलि रेकर्ड भएर पर्सि तपाईँको ओपिटी म्याथको दुईवटा फेरि युनिटको भिडियो आइहाल्छ। कुन कुन कोअर्डिनेट र ट्रिगोनोमेट्री युनिटको भिडियो पर्सि आउनेछ है ओपिटी म्याथको, त्यसैले टेन्सन लिनै पर्दैन। र त्यसपछि फेरि 2-4 दिनमा अर्को बाँकी रहेको सबै युनिटको भिडियो आइहाल्छ, त्यसैले त्यसको टेन्सन लिनु पर्दैन। ल अब त्यसपछि यहाँ हेरौँ, यो क्वेसन हेर्नुहोस् त, अब आफै गर्न सक्नुहुन्छ, नेपालीमा आउँदैन सर। हेर्नुहोस् तपाईँलाई म के भनिसकेको छु, ओपिटी म्याथ जुन पढिराख्नु भएको छ नि त्यो ओपिटी म्याथ तपाईँलाई टोटल्ली काम लाग्छ 11 12मा यदि तपाईँ साइन्स पढ्नुहुन्छ भने। र त्यहाँ म्याथ त एउटा कुरा, नेपालीमा पढ्नु एकदम बेकार कुरा हो। म्याथ भनेको नेपाली इङ्ग्लिसमा तपाईँले, किनभने पछि त इङ्ग्लिसमा साइन्स र म्याथ नेपालीमा पढ्नु बेकार कुरा हो। तर अब पढिसक्नु भएको छ, डाइरेक्ट इङ्ग्लिसमा सिफ्ट गर्दा तपाईँको एसीमा धेरै मार्क्स आउँदैन, त्यसैले तपाईँ अहिले नेपालीमै पढ्नुहोस्, तर इङ्ग्लिसको कुराहरू पनि सिक्नुपर्छ। एउटा पनि नेपालीको कामै लाग्दैन 11 12मा, किन पढ्ने, बिना कामको कुरा भइहाल्यो। तर तपाईँले अब नेपालीमा पढेको छ भने अब इङ्ग्लिसमा पढ्दाखेरि केही बुझिँदैन, त्यो पनि हुँदैन, किनभने कुरा त्यही हुन्छ, ओन्ली ल्याङ्ग्वेज फरक हुन्छ। म सरलाई भन्छु नेपालीमा पनि लेखेर पढाउनुहोस् अलिअलि, इङ्ग्लिस नेपाली दुइटैमा। इङ्ग्लिस हामीले पछि मेरो सोच नै भनेको नेपाली मिडियम बिना कामको यो साइन्स र म्याथहरू नेपालीमा पढाइरहेछ, कामै छैन, यिनीहरूलाई हटाउने नै हो। तर अहिले अब पढिराख्नु भएको छ भने तै पनि तपाईँलाई, किनभने म आफू पढेको छु कि नेपाली मिडियममा र मलाई दुःख सबै थाहा छ कि नेपालीवाला इङ्ग्लिसमा सिफ्ट गर्दाखेरि कति गाह्रो हुँदो रहेछ। तपाईँहरूलाई गाह्रो नहोस् भनेरै हामीले त्यस्तो गर्न खोजेको हो कि।
ओन्ली इङ्ग्लिसमा पढ्नुहोस् र नेपालीमा तपाईँले सजिलोको लागि आफ्नो भाषाको युज गर्छौँ, सजिलो पार्नको लागि, गाह्रो पार्नको लागि होइन। हामीले नेपालीमा ट्रिगोनोमेट्री भनेको त्रिकोणमिति हो भनेर पढेर त्रिकोणमिति कहिले काम लाग्दैन, ट्रिगोनोमेट्री काम लाग्छ तपाईँलाई। कोअर्डिनेट भनेको निर्देशाङ्क ज्यामिति कहिले पनि काम लाग्दैन, कोअर्डिनेट भनेर बुझ्नुपर्छ, त्यो काम लाग्ने हो। त्यसैले इङ्ग्लिसमै पढ्नु उचित हुन्छ। तर तपाईँको सजिलोको लागि इङ्ग्लिस नेपाली दुइटैमा म सरलाई भनिदिन्छु, त्यसरी पढ्नुहोस्, मात्रै नेपालीमा पढेर काम छैन है। अब तपाईँहरूको इच्छा, म त भोगिसकेको छु त्यसैले भनिरहेको छु, आफ्नो फाइदाको लागि केही भनिरहेको छैन। मलाई भोगेको, म आफू पनि सरकारी स्कुलबाट नेपाली मिडियममै पढेको छु र मलाई सबै कुरा थाहा छ कि के हुन्छ स्टुडेन्टलाई। अब जाम अर्को क्वेसनमा। यो क्वेसन हेर्नुहोस्, यहाँ के भनेको छ। त्यसैले नेपाली मिडियम मात्रै पढ्नु बेकारै हो, नेपाली प्लस इङ्ग्लिस दुइटै मिक्स मिक्स गरेर पढिराख्नु भएको छ भने धेरै राम्रो हो। दुइटैमा पढ्नु र याद मात्रै नगरेर बुझेर पढ्नु सबभन्दा राम्रो हुन्छ। किनभने के हेरेको छु भने मैले फेरि प्राइभेट स्कुलवालाहरूले के भन्छ, इङ्ग्लिसमा त पढ्छ तर के गर्छ फेरि घोकेर इङ्ग्लिसको कुरा बुझ्दैन र घोकेर पढ्छ, त्यो पनि फेरि बेकार भइहाल्छ। बुझ्न त अति आवश्यक हुन्छ, अति आवश्यक हुन्छ बुझ्न, र बुझ्न जहिले पनि नेपालीमै सही हुन्छ। त्यसैले हामी माध्यम नेपाली नै राख्न ट्राई गर्छौँ, तर हामीले जुन जुन चाहिने मेन कुराहरू हो त्यो इङ्ग्लिस वर्डमै याद गर्नुपर्छ, सम्झिनुपर्छ, त्यसलाई नेपालीमा सम्झेर काम छैन, त्यो भन्न खोजेको हो सर। अब यहाँ हेर्नुहोस् सबैजना, यो गर्न सक्नुहुन्छ कि नै मलाई भन्नु त। यिनीहरू बिचको के भनेको छ, यिनीहरू बिचको रिलेसन भनेको छ आरएमपी। आरएमपी भनेको के हो, यो हो, र अर्को आरएनपी यो हो। के हुन्छ अरे, inscribed angle on the same arc. Inscribed angle भनेको परिधि कोण, परिधि भनेको थाहा युजै हुँदैन, हामीले जहिले पनि सर्कुमफ्यारेन्स युज गर्ने हो पछि भन्नाले सर्कुमफ्यारेन्स एङ्गल छ भनेर सम्झिँदा भइहाल्यो, किन परिधि कोण सम्झिने। सेन्ट्रल एङ्गल केन्द्रीय कोण किन सम्झिने, ओन्ली सेन्ट्रल एङ्गल सम्झिँदा भइहाल्यो। सेन्ट्रल एङ्गल भनेको के हो त्यो सम्झिनु पर्यो, सर्कुमफ्यारेन्सियल एङ्गल इन्स्क्रिप्ट एङ्गल के हो त्यो सम्झिनु पर्यो, त्यति भए पुग्छ। मैले सोध्छु इन्स्क्रिप्ट एङ्गल भनेको के, तपाईँले भन्नुहुन्छ सर इन्स्क्रिप्ट एङ्गल भनेको परिधि कोण हो, त्यो त्यसको एन्सर होइन। इन्स्क्रिप्ट एङ्गल भनेको एङ्गल मेड बाई the के रे, मेड बाई the chord, जीवाहरूले बनाएको एङ्गल अन सर्कुमफ्यारेन्स, त्यसलाई भन्छ इन्स्क्रिप्ट एङ्गल, त्यो भन्नुपर्छ। नेपालीमा कन्भर्ट गर्नु भनेको डिफिनिसन होइन, त्यसरी बुझ्नुपर्छ। अब यिनीहरू के हो, इक्वल हो, हामीलाई थाहै छ, मैले हिजै पढाइसकेँ। बी नम्बरमा के भनेको छ, angle MRN is equal to यति दिएको छ, एमपिएन, हेर्नुहोस् एमआरएन के भनेको छ रे, एङ्गल एमआरएन, एमआरएन यो एङ्गल दिएको छ र एमपिएन यो दिएको छ, दुवैको भ्यालुहरू दिएको छ। एक्सको मान निकाल्न भनेको के भनेको छ, एमआरएनको मान निकाल्नको लागि हेर्नुहोस् एमआरएनको भ्यालु निकाल्न भनेको छ। एमआरएन बराबर के दिएको छ अरे 7x minus 2। यसको राम्रो एक्ज्याक्ट भ्यालु निकाल्न एक्सको भ्यालु पहिला फाइन्ड गर्नुपर्छ र एक्सको भ्यालु कसरी फाइन्ड गर्ने अगाडिको क्वेसनमा गरेका थिएँ, त्यही अनुसार गर्नु होला। एक्सको भ्यालु समथिङ आउँछ, त्यो यसमा पुट गर्नुहोस्, एमआरएनको भ्यालु आइहाल्छ, मजाले गर्न सक्नुहुन्छ। र यो के रे आरएमपी र आरओपी, के रे आरएमपी र आरओपी, आरओपी को सम्बन्ध प्रयोगात्मक रूपमा सिद्ध गर्न भनेको छ। सेम यस्तै दुईटा फिगर बनाउनु होला। सेम यस्तै बनाउँदाखेरि जे जे को कुरा गरेको छ, आरएमपी को आरएमपी राख्ने, आरओपी राख्ने, यो नराख्ने, यसलाई यो नबनाउनु होला, दुईटा बनाउनुहोस्, यिनीहरूलाई नाप्नुहोस् के आउँदो रहेछ त, त्यही कन्क्लुजनमा लेखिदिने। के आउँछ, इन्स्क्रिप्ट एङ्गलभन्दा सेन्ट्रल एङ्गल दोबर आउँछ र त्यो हामी नापेर देखाउँछौँ, टेबलमा भर्छौँ र त्यसपछि कन्क्लुजनमा लेखिदिन्छौँ, हाम्रो काम भइहाल्छ। अब त्यसपछि यो आफैले गर्न सक्नुहुन्छ, होमवर्क भइहाल्यो तपाईँहरूको लागि। अब तपाईँको मोबाइलमै आउँछ यो नोट, त्यहाँबाट हेरेर गर्नुहोला। अब त्यसपछि अर्को क्वेसनमा जाम। यो क्वेसन नि लगभग गरेको, ल जुम गरिदिए। अर्को क्वेसनमा जाम। यहाँ के भनेको छ, यहाँ के भनेको छ, in the given figure O is the center of the circle र एङ्गल PQS यो दिएको छ 53 डिग्री। अब हेर्नुहोस् हामीलाई निकाल्न, हेर्नुहोस् यो कुरा त मलाई भन्नु पर्दैन। What is the value of circumference angle at the semi circle? Circumference angle कति हुन्छ सेमी सर्कलमा यदि बनेको छ भने 90 डिग्री, त्यही लेख्नु पर्यो। The value of circumference angle at the semi circle is 90 degree लेखिदिनु पर्यो। बी नम्बरमा एङ्गल PRQ को मान पत्ता लगाउनुहोस्। Find the value of angle PRQ। PRQ यो भ्यालु निकाल्न भनेको छ। मलाई भनिदिनुस् त कति होला? कति मार्क्समा छ अरे? 1 मार्क्समै छ। यो 53 छ, यो कति होला त? PRQ त्यही सोधेको छ न, के त्यही सोधेको छ नि, PRQ है, PRQ कति होला? मलाई यो एङ्गल दिएको छ, यो एङ्गल दिएको छ, कति होला भन्नुहोस् त। अब यसको लागि हामीले के हेर्नुपर्छ त? अब यहाँ हेर्नुहोस्, यो एङ्गल दिएको छ, यहीँबाट हामीले निकाल्ने हो, यहीँबाट हामीले निकाल्ने हो। तपाईहरुले 37 डिग्री भन्नुभयो। अब हेर्नुहोस्, यसको लागि हामीले के गर्न सक्छौँ भने यसको र यसको केही रिलेसन छैन, यसको यसको केही रिलेसन छैन, त्यहाँबाट हामी निकाल्न सक्दैनौँ, किनभने यो त यो बनेको यो आर्कबाट हो र यो इन्स्क्रिप्ट एङ्गल बनेको यो आर्कबाट हो, फरक फरक आर्कबाट हो, त्यसैले हामी निकाल्नै सक्दैनौँ। त्यसैले म कुनवाला कुनसँग रिलेसन छ त्यो देखाउँछु। हेर्नुहोस् त, यो PQ आर्कबाट यो एङ्गल र यो एङ्गल, यो दुईटा इन्स्क्रिप्ट एङ्गल बनेको छ कि छैन भन्नाले यो दुईटा के छ रे? इक्वल छ। सेम आर्कबाट दुईटा इन्स्क्रिप्ट एङ्गल बनेको छ भने यो जति हामीले निकाल्नु छ यो, त्यो बराबर के हुन्छ रे? एङ्गल PSQ हुन्छ। यो हुन्छ कि हुँदैन? बी नम्बरको लागि के हुन्छ रे? हामीले निकाल्नु पर्ने एङ्गल QRP हो is equal to के हुन्छ? एङ्गल हाम्रो PSQ हुन्छ। किन? Inscribed angle made by the same arc, त्यो रिजन लेख्नुपर्छ। अब त्यसपछि हामीलाई त यो पनि थाहा छैन, अब कसरी निकाल्ने होला? त्यो त निस्किहाल्छ नि, त्यो निस्किहाल्छ। यो एङ्गल हामीलाई थाहा छ। अब तपाईँले भन्नुहुन्छ सर यो त कसरी थाहा भयो? सेमी सर्कलमा बनेको सर्कमफेरेन्सियल एङ्गल छ, यो 90 डिग्री भइहाल्यो। कति भयो रे? 90 डिग्री भइहाल्यो, 90, यो 53 भइहाल्यो। भन्नाले तिनवटाको सम 90 प्लस 53 प्लस एङ्गल PSQ गर्नुभयो भने इन्टेरियर एङ्गल अफ ट्रायङ्गल के हुन्छ रे? Sum of interior angle of triangle कति हुन्छ? 180 डिग्री। यहाँबाट तपाईँले PSQ निकाल्न सक्नुहुन्छ कि नै भन्नुहोस् त। कति भयो? यो 143 भयो भन्नाले यो 37 डिग्री, र यो 37 भयो भने यो पनि 37 डिग्री। एन्सर हाम्रो आइसक्यो। यति मात्रै गर्नुपर्छ र तपाईँले लास्टको त गर्न सक्नुहुन्छ। यसरी 37 आयो है, बुझ्नुभयो नि कसरी आयो 37? पहिला मैले के गर्छु, डाइरेक्ट यो निकाल्न मिल्दैन, त्यसैले पहिला म यो एङ्गल निकाल्नतिर जान्छु, एङ्गल PSQ निकाल्नतिर जान्छु र यो 53 दिएको छ। र अर्को हेर्नुहोस् त, यहाँ सेमी सर्कलमा बनेको छ इन्स्क्रिप्ट एङ्गल। सेमी सर्कलमा बनेको इन्स्क्रिप्ट एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ। त्यसैले यो 90 म लेख्न सक्छु, दिँदैन है, आफै बुझ्नुपर्छ कि सेमी सर्कलमा बनेको छ एङ्गल भने 90 डिग्री हुन्छ। यो 90, यो 53, तपाईँले यो मजाले sum of interior angle of triangle गरेर मजाले यो निकाल्न सक्नुहुन्छ, जुन निकाल्दा 37 डिग्री आयो। र त्यसपछि तपाईँलाई थाहै छ कि यो बराबर यो पनि हुन्छ। किन? यो बराबर हाम्रो यो एङ्गल बराबर यो पनि हुन्छ। किन? सेम आर्क हेर्नुहोस् त, PQ यो एङ्गल इन्स्क्रिप्ट एङ्गल र यो इन्स्क्रिप्ट एङ्गल दुइटै बनेको छ भने तिनीहरू के हुन्छ? इक्वल हुन्छ। भन्नाले यो एङ्गल बराबर त 37 डिग्री हुँदो रहेको छ। यसरी हुन्छ है। अब बुझिसक्नु भयो होला, दुईचोटि भन्नुभयो, मैले भनिसकेँ। अब जाम अर्को क्वेसन, हिन्ट दिए आफै गर्नुपर्छ है। यो पनि हेर्नुहोस्, लगभग अब सेमै छ। अब तपाईँले गर्न सक्नुहुन्छ, दिमाग मात्रै लगाउनु पर्छ एक्सको भ्यालु निकाल्नको लागि। थ्योरमको लागि त दिमाग लगाउनु पर्दैन, सुरुको त तपाईँले सम्झिनु भएको हुन्छ, त्यही लेख्नुपर्छ। म्याथमा सम्झिनु बुझ्नु सबै कुरा हुन्छ, सम्झिने र त्यो कुरा दिमागमा बुझिराख्ने कि यो कुरा मैले सम्झेर राखेको छु, त्यो युज गर्न पनि आउनुपर्छ। अनि त्यसपछि म्याथमा राम्रो गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् के छ हाम्रो यहाँ फिगर दिएको छ। यो त एक नम्बर ए नम्बरको त तपाईँलाई आउँछ नै, मलाई थाहा भइसक्यो। तपाईँले यदि पढ्नु भएको छ हिजोको राम्रोसँग भने write the name of inscribed angle subtended by the arc AB। यहाँ हामीलाई के भनेको छ? राइट लेख्न भनेको छ name of inscribed angle by arc AB। हेर्नुहोस् यहाँ के भनेको छ? आर्क एबीबाट बनेको इन्स्क्रिप्ट एङ्गलहरू लेख। अब आर्क एबीबाट कुन कुन इन्स्क्रिप्ट एङ्गल बनेको छ मलाई नाम भन्नुहोस् त, नाम भन्नुहोस् त। यति मैले गराएँ, मलाई नाम भन्नुहोस् त। देखिरहेछ नि, यो ए छ, यो बी छ, यो सी छ, यो डी छ। कुन कुन एङ्गल होला त इन्स्क्रिप्ट एङ्गल यो एबी आर्कबाट बनेको, मलाई नाम भन्नुहोस् त। तपाईँले भन्नुभयो एडिबी, एडिबी भन्नुभयो र एसिबी भन्नुभयो, एकदम राम्रो। यही दुईटा हो। कसैले एओबी सोचिराखेको छ भने त्यो हुँदैन, त्यो के हो? सेन्टरमा बनेको छ, सेन्ट्रल एङ्गल हो। तपाईँले यति सानो कुरा एक नम्बर त पक्कै सर्कलको आइहाल्यो, एक नम्बरको एकदम सिम्पल हुन्छ। र बी नम्बरमा हामीलाई दिमाग लगाउनु पर्छ, अगाडिको थ्योरम युज गरेर गर्नुपर्छ। तर यहाँ के सोधेको छ? एङ्गल एओबीको मान निकाल्न। अहिले त सजिलो सोधेको छ, अहिले त सजिलो सोधेको छ। अहिले हामीलाई यो भ्यालु एओबी सोधिरहेको छ, कति हुन्छ, कति हुन्छ भन्नुहोस् त। बी नम्बरको कति हुन्छ मलाई भन्नुहोस् त। एङ्गल एओबी कति हुन्छ भन्नुहोस् त, कति हुन्छ भन्नुहोस् त। हो, यसको तपाईँले 15 डिग्री भन्छ एक दुईजनाले। इन्स्क्रिप्ट एङ्गल र सर्कमफेरेन्स एङ्गलको रिलेसन के हो? इन्स्क्रिप्ट एङ्गल भन्दा सेन्ट्रल एङ्गल दोबर हुन्छ, दिमागमा बसालिराख्नुपर्छ, दोबर हुन्छ। इन्स्क्रिप्ट एङ्गल अहिले 30 डिग्री दिएको छ, सेन्ट्रल एङ्गल त्यसको दोबर हुन्छ। अहिले के गर्नु पर्यो? दोबर हुनको लागि त मल्टिप्लाई गर्नु पर्यो टूले, भन्नाले 2 इन्टु एङ्गल एबिडी हुन्छ, एडिबी, एडिबी हुन्छ। त्यो भनेको 2 इन्टु 30 डिग्री भन्नाले 60। यो दिमागमा बसालिराख्नुपर्छ कि याद गर्नुभन्दा नि इन्स्क्रिप्ट एङ्गल दोबर हुन्छ सेन्ट्रल एङ्गलको। अहिले मलाई 30 डिग्री दिएको छ भने यो हेर्ने बित्तिकै 60 एन्सर आइसक्यो भनेर हामीले बुझ्नु पर्यो। अब यही मलाई दिएको भए मैले के सोच्थेँ कि इन्स्क्रिप्ट एङ्गलको यो दोबर हुन्छ, यो मलाई 60 दिएकै छ भन्नाले यो कति हुन्छ त्यसको आधा, र त्यति बेला म आधा गर्थेँ। अब यो पनि आयो, रिजन लेख्न नबिर्सिनु होला। इन्स्क्रिप्ट एङ्गल र के अरे सेन्ट्रल एङ्गलको रिलेसन के हुन्छ, कि यहाँ के लेख्नुपर्छ? Inscribed angle and central angle made by same arc, यति मात्रै लेखिदिनु भयो भने भइहाल्यो, किनभने अगाडि के हुन्छ भनेर त लेखेकै छ। अब त्यसपछि यो पनि भयो सी नम्बरको तपाईँको काम। अब त्यसपछि अर्को क्वेसन, लगभग सेम क्वेसन छ, लगभग सेम क्वेसन छ, त्यसैले यो पनि तपाईँले आफैले गर्न सक्नुहुन्छ, यसमा त कुनै समस्यै छैन, यसमा त कुनै समस्यै छैन, सेम छ अगाडि जस्तै कि सेमै हो, फिगरै क्वेसनै सेम मैले कपी गरेँ क्या हो। अब यहाँ हेर्नुहोस् लास्ट क्वेसन आजको, आज लास्ट सर्कल सकिन्छ, भोलि स्ट्याटिक्स स्टार्ट गर्छौँ। भोलि राम्रोसँग म बेसिक दिन्छु स्ट्याटिक्सको। स्ट्याटिक्स झन् सजिलो छ है, स्ट्याटिक्स आज यो पढ्छौँ, सर्कल सक्छ, स्ट्याटिक्स सुरु गर्छौँ भोलि। स्ट्याटिक्स झन् सजिलो छ, स्ट्याटिक्समा म जे जे कुरा पढाउँछु त्यहीँबाट फिक्सै आउँछ, केही घुमाउँदैन, त्यसैले झन् सजिलो। म त्यसैले भोलि त्यो बेसिक कुरा भन्छु, त्यो पनि 2 दिनमा सकाउँछु भोलि बेसिक कुरा। र बेसिक कुरा त्यही कुरा क्वेसन ठ्याक्कै आउने हो एसई इक्जाममा, त्यसैले क्वेसन गर्दा म क्वेसन धेरै गर्दिनँ, सुरुमै सबै कुरा भनिदिन्छु, त्यही आधारमा म क्वेसन मात्रै देखाउने हो कि मैले सिकाएको हेर्नुहोस् यस्तो यस्तो आएको छ, यस्तै यसपालि आउने हो। त्यसैले बेसिक तपाईँलाई मैले जुन अब भोलि भन्छु त्यो कुरा सुन्नु पर्यो राम्रोसँग, त्यहीँबाट सबै क्वेसन आफै सोल्भ हुन्छ। अब यहाँ हेर्नुहोस्, यसमा हामीले तपाईँलाई त म भनिसकेँ ए नम्बरको आफै गर्न सक्नुहुन्छ। अर्धवृत्तमा बनेको कोणको नाप कति हुन्छ? एक समकोण 90 डिग्री हुन्छ भनेर लेखिदिनुपर्छ। अब बी नम्बरमा हेर्नुहोस्, यो प्रुभ गर्न सोध्यो भने हामीलाई दिमाग लगाउनु पर्छ। पिक्युआर एउटा सिधा रेखा हो रे, प्रुभ गर भनेर भनेको छ। के भनेको छ? यो पिक्युआर हामीले हेर्दा त स्ट्रेटै लाइन देखिएको छ, तर हो स्ट्रेट लाइन भनेर प्रुभ गर्न भनेको छ मलाई यो फिगरबाट। यो के हो रे? पिक्युआर स्ट्रेट लाइन हो भनेर प्रुभ गर। स्ट्रेट लाइन प्रुभ म कसरी गर्छु? कुनै लाइनलाई स्ट्रेट देखाउनु छ भने यो स्ट्रेट लाइनको जहाँ पनि कुनै ठाउँमा म एङ्गल यदि नापियो भने के हुनु पर्यो रे? 180 डिग्री हुनु पर्यो। अब पिक्यू त स्ट्रेट लाइन छ, क्युआर त स्ट्रेट लाइन छ, अब PQR straight line हुनको लागि यहाँ कति एङ्गल हुनु पर्यो रे, यहाँ कति एङ्गल हुनु पर्यो, 180 डिग्री हुनु पर्यो कि परेन स्ट्रेट लाइन हुनको लागि? त्यही म देखाउँछु कि angle PQR is equal to 180 degree। त्यति देखाउन सक्यो भने मेरो प्रुफ भइसक्यो, किनभने स्ट्रेट लाइन प्रुभ गर्न भनेको थियो। स्ट्रेट लाइन भनेको लाइनले यदि 180 डिग्रीको एङ्गल बनाउँछ भने त्यो लाइन स्ट्रेट लाइन हुन्छ। दुईटा लाइनले यदि 90 डिग्रीको एङ्गल बनाउँछ भने त्यो पर्पेन्डिकुलर लाइन भयो, तपाईँलाई थाहै छ। कोर्स सकेपछि क्लास इन्ड लगभग लगभग हुन्छ। रिभिजनको टेन्सन नलिनुहोस्, महा रिभिजन म गराउँछु। अब चाहे त्यो लाइभ हुन्छ अथवा रेकर्डेड हुन्छ, रेकर्डेड भयो भने अझै इफेक्टिभ हुन्छ, त्यो सबैको लागि हुन्छ। अब के हुन्छ हेर्दै जाऊँ। पहिला कोर्स मैले भनेको थिएँ भ्याउँछु, राम्रोसँग भ्याउँछु। सुरुको फर्स्ट दुईवटा च्याप्टर फेरि सेट र त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट फेरि गराइदिन्छु र त्यसपछि अब महारिभिजनमा एकदम कम समयमा सबै कुरा फेरि एकचोटि रेकर्डेडमा म सिकाउँछु। त्यो गर्दाखेरि तपाईँलाई पनि सजिलो हुन्छ, टाइम धेरै जाँदैन। अब यहाँ हेर्नुहोस्, अब यो गर्नको लागि म के गर्छु, यसलाई 180 डिग्री ल्याउनु छ। म एकदम सिम्पल छ यो, हेर्दाखेरि के गरौँ के गरौँ जस्तो लाग्न सक्ला। मैले यहाँ लाइन एउटा जोडिदिन्छु, यो लाइन जोडेँ। अब हेर्नुहोस् तपाईँले, मलाई यहाँ हेर्नुहोस् दिएको बुझ्नै पर्छ। पिएस र एसआर के हो रे, के हो रे, डायमिटर हो। पिएस र आरएस मेरो डायमिटर हो, पिएस र आरएस मेरो डायमिटरहरू हो भन्नाले यहाँ सेन्टर होला, यहाँ सेन्टर होला। अब पिएस आरएस डायमिटर हो भने यो एङ्गल मलाई भनिदिनुहोस् त। एङ्गल एक नम्बर तपाईँले भन्ने हो, मैले भन्ने होइन। एङ्गल के रे पिक्युएस कति हुन्छ मलाई भनिदिनुहोस् त, भन्न त केही भनेको छैन, मलाई भनिदिनुहोस् त। एङ्गल पिक्युएस अब कति हुन्छ, पिक्युएस यो एङ्गल कति हुन्छ त, यो एङ्गल कति हुन्छ त भन्नुहोस्, 90 डिग्री, 90 डिग्री हो, 90 डिग्री हुन्छ। किन हुन्छ, किन हुन्छ? इन्स्क्रिप्ड एङ्गल के अरे, inscribed angle on the semi circle, reason लेख्न नबिर्सिनु होला। इन्स्क्रिप्ड एङ्गल अन the के अरे on the semi circle. Semi circle कसरी थाहा भयो? किनभने रेडियस भनेको थियो के अरे डायमिटर भनेको थियो, पिएस डायमिटर हो र डायमिटरबाट बनेको छ भने के सेमी सर्कलबाट बनेको बुझ्ने र त्यसको एङ्गल त 90 डिग्री हुन्छ नै। सेम दुई नम्बरमा एङ्गल अब भन्नुहोस् आरक्युएस कति हुन्छ, यो पनि 90 डिग्री। अर्को सर्कलमा पनि त्यही कुरा छ, inscribed angle on the same होइन अन the semi circle, त्यो लेख्नुहोस्। अब म स्टेटमेन्ट 1 र 2 लाई के गर्छु, जोड्छु। के भन्छु रे, स्टेटमेन्ट 1 एन्ड 2 लाई जोड दिन्छु भन्नाले जोड्नु भनेको लेफ्ट साइडको लेफ्ट साइडसँग जोड्नु हो, के अरे आरक्युएस र राइट साइडको राइट साइडसँग जोड्नु हो। दुइटैलाई जोड्दाखेरि के आयो, यहाँ लेखिदिनु होला एडिङ स्टेटमेन्ट 1 एन्ड 2। त्यसपछि जोड्दाखेरि के आयो रे, यो जोड्नुहोस् त, यो एङ्गल र यो एङ्गल जोड्नु भयो भने के आयो रे, 4 नम्बरमा एङ्गल हाम्रो के आयो, पिक्युआर आयो। दुईटालाई जोड्नु भयो भने एङ्गल पिक्युआर, यो एङ्गल र यो एङ्गललाई जोड्नु भयो भने स्ट्रेट लाइन आयो पिक्युआर। कसरी थाहा भयो स्ट्रेट लाइन आयो? किनभने जोड्दाखेरि त 180 डिग्री आउँदो रहेछ नि। यति गर्दाखेरि प्रुभ भइसक्यो, 180 डिग्री भनेकै स्ट्रेट लाइनमा मात्रै आउँछ, भइसक्यो। यति गर्दा तपाईँले यो पनि प्रुभ गर्न सक्नुभयो। प्रुभ 2 मार्क्समा आउँछ। प्रुभ बाहेक यो च्याप्टरको सबै कुरा एकदम सजिलो हो, जसले पनि गर्न सक्छ। प्रुभको लागि अलिक दिमाग लगाउनु पर्छ, प्र्याक्टिस गर्नुपर्छ, तर प्रुभ बाहेक सर्कल च्याप्टरको अर्को कुराहरू सबै सजिलो हुन्छ है। भन्नाले हाम्रो यो कति 5 अथवा 6 मार्क्समा सोध्छ, जसमध्ये 2 मार्क्स मैले एभरेज स्टुडेन्टलाई ल गाह्रो भयो, 2 मार्क्स माइनस गर्दा नि 3 मार्क्स त पक्कै आउँछ र तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो 2 मार्क्स पनि आइहाल्छ। अब त्यसैले सर्कल च्याप्टर ओभरअल हेर्दाखेरि सजिलै छ, पढ्दा तपाईँलाई गाह्रो लाग्न सक्छ तर ओभरअल हेर्दाखेरि एकदम सजिलो च्याप्टर हो। आज हामी फेरि यति नै गर्छौँ र स्ट्याटिक्स भोलि पढ्छौँ, एकदम राम्रोसँग पढ्छौँ। जुन मैले हिजो के अरे भोलि जे कुरा म पढाउँछु त्यहीँबाट इक्जाममा सबै क्वेसन आउँछ, त्यसैले एटेन्ड गर्नुहोला। र मैले पास्ट इयर क्वेसनहरू त्यहाँ देखाउने मात्रै हो, हिन्ट दिने हो, आफैले गर्नुपर्छ। आजको लागि यति नै। गुड नाइट सबैजनालाई।